यसरी हामी ठुला गाडीहरू हैन, अब यसरी चाहिँ यो तपाईँहरूको जति पनि वर्कसपहरू छ मोटरसाइकल भएको त्यो चाहिँ केमा पर्यो, वर्ग घ। तपाईँले वर्ग घमा जुन जुन मापदण्डहरू छन् तपाईँले वर्ग घको मापदण्डहरू चाहिँ तपाईँ सबै पुरा गरेको हुन पर्छ है। यहाँ झट्ट हेर्दा यहाँ मैले एउटा यो फोटो वर्कसपकै फोटो राखेको छु मैले। यो त वर्कसप एउटा खोलेको छ होइन, कुनै एउटा यो चाहिँ यो एउटा ऱ्यान्डम चाहिँ हो, कसैको त्यो होइन। यो चाहिँ तर झट्ट हेर्दाखेरि यो वर्कसप खोलेको सही छ या छैन होला है, सही छ छैन होला, अथवा यो खोलेको ठिक भयो कि भएन, अथवा यसमा चाहिँ केही सुधार गर्नुपर्ने थियो कि, अथवा यो यतिकै ठिक छ होला,
सुधार्नु पर्ने छ, सुधार्नु पर्ने छ।
है, सुधार्नु पर्ने छ होला है। हो, तपाईँ अब यो के सुधार्नु पर्ने, कति सुधार गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई अब यो थाहा नै हुन्न कि यसलाई कति चाहिँ सही हो त है। ल त्यसको मानौँ अगाडिको रोडको विड्थ अथवा रोड कति चौडाइ हुनुपर्ने हो होइन, अथवा त्यसको कोठा कत्रो हुनुपर्ने हो, त्यसको घर कत्रो हुनुपर्ने हो, त्यसलाई कति एरिया चाहिने हो भन्ने कुरा चाहिँ हामीले अब यत्तिकै भन्न सकिँदैन है। हामीलाई चाहिँ के चाहिन्छ हो, यसकै लागि चाहिँ कम्तीमा कति चाहिने हो त भन्ने मापदण्ड चाहिन्छ कि मापदण्ड कति चाहिन्छ, ल यो चाहिँ कति हुनुपर्ने, ल एउटा 12 स्क्वायर मिटर हुनुपर्ने भयो भने अब तपाईँले चाहिँ भन्नु सक्नुहुन्छ 12 स्क्वायर मिटर पुग्यो भने चाहिँ के भयो, त्यो ठिक भयो, पुगेन भने के भयो, बेठिक भयो। भनेपछि तपाईँलाई छुट्याउनको लागि पनि तपाईँलाई के चाहिने भयो, मापदण्ड चाहिँ चाहिने भयो। जस्तै म एउटा नयाँ वर्कसप खोल्दैछु है, अब मलाई गाह्रो भयो होइन, कहाँ खोल्ने हो त म यो वर्कसप, कस्तो ठाउँमा खोल्ने हो त, अथवा मलाई कति एरिया चाहियो होइन, अथवा म पुरै घरै लिन पर्ने हो कि मैले, अथवा घरको एउटा कोठा मात्रै लिए हुन्छ है। हो, यस्तो कुराहरूको लागि चाहिँ तपाईँलाई नै सुविधा होस् भनेर यो नेपाल सरकारले मापदण्ड निकालेको हो है। तपाईँ मापदण्ड भनेको तपाईँलाई चाहिँ सहज गर्न हो है। जस्तै अब एकजनाले चाहिँ होइन ठुलो एरिया लिने होइन, कोही यो हल जत्रो लिने, अब अर्कोले यत्रो सानो लिने, त्यो पनि भएन होइन, एकरूपता नै हुन पर्यो है। सबैलाई समान व्यवहार र सबै चाहिँ एउटा मिनिमम क्राइटेरिया सबैलाई ग्राहकदेखि लिएर जो ओनर छ अथवा हामी वर्कसप जो चलाउँछौँ सबैलाई सहज होस् भनेर चाहिँ यो एउटा हामीले चाहिँ मापदण्ड तयार गरेको छ। अब चाहिँ हामी यो मापदण्डमा के के छ भन्ने कुरा हेरे पछाडि चाहिँ तपाईँले वर्कसप ठिक छ कि छैन भन्ने कुरा तपाईँ आफूले थाहा पाउनुहुन्छ। के हुनु पर्यो चाहिँ सडकको सीमाभित्र तपाईँले कुनै पनि कार्य गर्न पाउनुहुन्न भनेपछि तपाईँले यसमा पनि वर्ग घमा पनि तपाईँ के हुनु भएन, सडकको सीमाभन्दा बाहिर जुनसुकै कुनै पनि संरचना तपाईँले बनाउनै पाउनुहुन्न र त्यसलाई युज पनि गर्न पाउनुहुन्न। तपाईँले यदि सडकको सीमाभित्र तपाईँले कुनै कार्य पार्किङको लागि अथवा स्टोरको लागि अथवा कुनै पनि कार्यको लागि तपाईँले सडकको सीमा चाहिँ तपाईँले युज गर्न अथवा प्रयोग गर्न पाउनुहुन्न। मर्मत कार्य गर्दा सवारी साधन राख्न पर्याप्त ठाउँ चाहियो है, पर्याप्त ठाउँ चाहियो। तपाईँले यदि मोटरसाइकल वर्कसप छ भने त्यसलाई पनि तपाईँ पर्याप्त ठाउँ चाहिन्छ। कति ठाउँ चाहिन्छ पर्याप्त भन्नाले 12 वर्ग मिटरको कोठा, 12 भनेको एउटा नर्मल रेसिडेन्सियल घरको कोठा जत्रो, लिभिङ रुम जत्रो भनौँ न, 3 फिट बाई सरी 3 मिटर बाई 4 मिटरको है, 3 मिटर बाई 4 मिटरको। यो भनेको हाम्रो कति हुन्छ, 120 स्क्वायर फिट जति हुन्छ। त्यो भनेको हाम्रो कति हो, 120 भनेको लगभग 10 फिट बाई 12 फिटको रुम है। भनेपछि नर्मल एउटा रेसिडेन्सियल घरको लिभिङ रुम भनौँ न, लिभिङ रुम अथवा नर्मल 10-12को रुम चाहिँ कम्तीमा पनि चाहियो है। 3 मिटर बाई 4 मिटरको रुम कम्तीमा पनि चाहियो है, त्योभन्दा सानो तपाईँ हुनु भएन। यो चाहिँ तपाईँको के हो, वर्कसप बनाउने ठाउँ है। योभन्दा यसको अलावा तपाईँ के पनि चाहियो, कम्तीमा 5वटा मोटरसाइकल अट्न सक्ने ठाउँ है। यो बनाउन चाहियो रुम है, अर्को मोटरसाइकल पार्किङ गर्न चाहियो। कतिवटा बाइक पार्किङ भएको हुनु पर्यो, 5वटा बाइक चाहिँ तपाईँको पार्किङ गर्न सक्ने ठाउँ चाहिँ तपाईँको हुन पर्यो है।
5।
त्यो भनेको कति हुन्छ, एउटा मोटरसाइकललाई पार्किङ गर्नलाई लगभग 1.25 स्क्वायर मिटर चाहिन्छ है, लगभग 12.5 स्क्वायर फिट चाहिन्छ। त्यो भनेको लगभग 5वटा भनेपछि हाम्रो कति भयो, 6.25 स्क्वायर मिटर है। त्यो भनेको कति भयो हाम्रो 60 स्क्वायर, 60 10 7 70 भनौँ, 70 स्क्वायर फिट जतिको तपाईँको रुम चाहियो।
फिट बताइदिनु सर, बन्नेहरूले यसो त।
त्यो 70 स्क्वायर फिट, 70 स्क्वायर फिट लगभग, 70 स्क्वायर फिट भनौँ। त्यो भनेको लगभग तपाईँको 10 फिट चौडाइ छ भने, अहिलेको रुमको चौडाइ छ भने तपाईँको 7 फिट के हुनु पर्यो, लम्बाइ हुनु पर्यो है। लगभग 200 स्क्वायर फिट एरिया भएको चाहिँ तपाईँलाई चाहिने हुनसक्छ है। अर्को हाम्रो के भन्छ, शिक्षण संस्था तथा अस्पतालसँग जोडिएको हुनु नहुनु है। ठ्याक्कै तपाईँको त्यसकै साइडमा तपाईँले जोडेर चाहिँ बनाउन पाउनु। अनि अर्को चाहिँ हाम्रो के छ, त्यही कुन नगरपालिकामा हो अथवा महानगरपालिकामा हो, महानगरको सिफारिस अथवा सहमति पत्र अथवा उसको चाहिँ एउटा त्यो दर्ता पत्र हुन्छ तपाईँको, त्यसमा पनि तपाईँ दर्ता गर्नुपर्ने हुन्छ। अनि मैले अघि भने जस्तै मापदण्ड पुगेको छ कि छैन भन्ने एउटा प्राविधिक प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। प्राविधिकबाट तपाईँले त्यो पनि तयार पारेर एउटा मेकानिकल इन्जिनियरबाट तपाईँले प्राविधिक प्रतिवेदन तयार गर्न लाएर त्यो पनि लानुपर्ने हुन्छ। अनि तपाईँले काम गर्ने कामदार, प्राविधिक अथवा कर्मचारीको चाहिँ विवरण, योग्यता र अनुभव खुलेको कागजहरू पनि तपाईँले पेस गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ कस्तो अनुभव हो होइन अथवा कस्तो योग्यता हो भन्ने कुरा चाहिँ अब योभन्दा पछाडिको हाम्रो चाहिँ एउटा सेसन छ, तपाईँको यो कर्मचारीहरू कस्तो राख्ने होइन, त्यसमा चाहिँ उहाँ सरले हामीलाई तपाईँहरूलाई अझ विस्तृत रूपमा भन्नुहुन्छ। अनि करारका कागजहरू है, जस्तै तपाईँले यदि तपाईँको आफ्नो घर हो भने त्यो घरको लाल पूर्जा होइन, यदि होइन बहालमा हो भने के हो, बहालको करार सम्झौता अथवा तपाईँका कामदारहरूको चाहिँ करार सम्झौता, त्यो सबै तपाईँहरूले चाहिँ पेस गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ वर्कसप नयाँ खोल्दै हुन्छ अथवा नयाँ छ भने चाहिँ तपाईँले भइरहेकोमा नक्सा पास गराउन आउनु पऱ्यो। जस्तो सुकै अवस्थामा छ टहरो होइन, तर लगभग नक्सा पास हुन्छ है। टहरलाई चाहिँ अलि परिमार्जन गरेर हुन्छ अथवा कस्तो के गरेर हुन्छ होइन, त्यो चाहिँ नक्सा पास हुन्छ। तपाईँ नक्सा पास चाहिँ अब जस्तो सुकै टहर पनि गराउनै पर्ने हुन्छ।
त्यही नक्सा पास गर्नलाई त घरपट्टि नै चाहियो नि, वर्कसप वालाले त गर्न सक्दैन, मिलेन होइन।
एग्रिमेन्ट तपाईँ
त्यही त एग्रिमेन्टकै कुरा गर्दा थिएँ।
तपाईँले त्यसमा एग्रिमेन्ट लिन सक्नुहुन्छ घरपेटीको कति समयको लागि एग्रिमेन्ट पेपर भइसकेपछि त्यो वडाबाट समाधान हुन्छ।
हजुर।
तपाईँ वडामा जानकारी गराउनु पऱ्यो। यस्ता समस्याहरू चाहिँ वडामा जानकारी गराएर तपाईँ वडाको मार्फतबाट आउनुभयो भने तपाईँ सहज हुन्छ।
सबै मापदण्ड पुरा भइसकेपछि होइन, नगरपालिका आएपछि त हेर्दै नहेर्दै नै सबै रिन्जी नै उठाएर लग्नुपर्ने चाहिँ किन हो? सबै मापदण्ड पुरा छ, पुरा भएपछि सर एकछिन हेराउनु पर्यो, एकछिन सबै ठाउँ हेर्नु भन्दा हुने पुरै रिन्जी नै के अरे बोरामा पोका पारेर लिएर हिँड्नु, त्यो चाहिँ गर्नु भएन नि।
सुन्नुहोस् न, सबै देख्न सकिन्छ। यो विषय तपाईँको विषय मैले बुझिसकेको छु होइन। पुरा मापदण्ड बनाउनुहोस्, नक्सा पास गर्नुहोस्, व्यवसाय दर्ता गर्नुहोस्, सुन्नुहोस्, व्यवसाय दर्ता गर्नुहोस्, पेटी मर्मत सम्भार गरिदिनुहोस्। मैले के भनेको थिएँ भने तपाईँले बिगारेको पेटी 1000-1500 खर्च गरेर त्यो ब्लक राम्रो ब्लक हालिदिएर अहिले पाइरहन्छ हुन्छ कि होइन, पख्नु न, मैले बुझिसकेको छु त्यो के छ, त्यो हामी अनुगमनबाट पत्ता लगाउँछौँ। धन्यवाद।